हजुरले यो तुलसालय आश्रम कहिलेदेखि सञ्चालन गरिरहनु भएको छ?
तुलसालय चाहिँ हामीले कोभिडमा सडकमा अलपत्र परेका मानिसहरूलाई खाना खुवाउने अनि म्याट ब्ल्याङ्केट वितरण गर्ने, खाद्यान्न रासन वितरण गर्ने, सडकमा बिजोग भएका मान्छेहरूलाई केही सहजीकरण होस् भन्ने हिसाबले गर्ने क्रममा यी यस्ता व्यक्तिहरूलाई कहिलेसम्म राहत बाँड्ने, म जस्ता हामी जस्ता कैयौँले राहत बाँड्नुभयो, खाना पकाएर खुवाउनु भयो, लुगा कपडा वितरण गर्नुभयो, लत्ता कपडा दिनुभयो। तर सबैले सधैँ त्यसरी दिइरहन त सम्भव हुँदैन। व्यवस्थित आश्रमहरू त नेपालमा त काठमाडौँमा त इभन काठमाडौँमा त यथेष्ट छन्, जसलाई सरकारले सहयोग गर्नुभएको छ, विदेशबाट सहयोगी साथीहरू हुनुहुन्छ, सहयोग गर्नुभएको छ। व्यवस्थित आश्रमहरू त छन् नि। त्यस्तोमा पुर्याउने क्रममा हामीले सडकबाट उद्धार गऱ्यौँ। तर कस्तो भइदियो भने उहाँहरूले त्यो बेलामा चाहिँ जतिखेर वास्तवमा उद्धार गर्नुपर्थ्यो, जतिखेर वास्तवमा उहाँहरूलाई आवश्यकता थियो, त्यस्तो बेलामा चाहिँ उहाँहरू भन्नाले चाहिँ त्यस्ता आश्रमहरूले जो चाहिँ मानसिक रोगीहरू संरक्षण गर्ने आश्रमहरू, वृद्ध वृद्धाहरूलाई संरक्षण गर्ने आश्रमहरू, बालबालिकालाई केयर गर्ने आश्रमहरू, इभन बाल मन्दिरहरू, उहाँहरूले चाहिँ अहिले सरकारले केही पनि हामीलाई कुनै पनि काम कारबाही नगर्नु भन्नुभएको छ, सरकारबाट अनुमति छैन भन्ने खालका जवाफ आइसकेपछि तुलसालय जन्मनु पर्ने बाध्यता भएको हो। यो तुलसालय चाहिँ कोभिडले जन्माएको यो एउटा आश्रयस्थल हो।
हाल तुलसालय यो फाउन्डेसन तुलसालय आश्रममा चाहिँ कतिजना बालबालिका तथा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ?
समग्रमा सबै गएर 56-57 जना हामी छौँ। हामी माथि घरका समेत स्टाफहरू सबै गएर 60-61 जना मान्छे छौँ।
बालबालिका मात्रै जुन हजुरले आश्रय दिएर राख्नुभएको बालबालिका मात्रै कति छन्?
37 जना छन्।
अनि ज्येष्ठ नागरिक कतिजना हुन्?
ज्येष्ठ, त्यस पछाडिका ज्येष्ठ नागरिक हुनुहुन्छ, हामी 4 जना।
अरू बालबालिका अथवा अरू ज्येष्ठ नागरिकहरू थप्न सकिन्छ?
सकिन्छ यदि आर्थिक अवस्थाबाट हामी मजबुत भएको खण्डमा, तर यही अवस्थामा हाम्रो अहिले क्षमता छैन।
हाल
हामीसँग चाहिँ आर्थिक रूपबाट हामी एकदमै न्यून छौँ। हामीलाई अत्यन्तै कठिन छ, गाह्रो छ। साँच्चै भन्नुपर्दा अहिले पछिल्लो चरणमा चाहिँ अब बच्चाहरू स्कुल पठाउनु पर्ने, बच्चाहरूको लागि स्कुलको ड्रेसदेखि लिएर स्कुलका हरेक कुराहरू पुरा गर्नुपर्ने, धेरै मात्रामा बच्चाहरू स्कुल पठाउनु पर्दाखेरिका खर्चहरू व्यवस्थापन र खानाको व्यवस्थापनले नै हामीलाई असाध्यै धेरै कठिन भएको छ। यो हकमा चाहिँ हामी अहिले कोही पनि एकैजना पनि उद्धार गर्न नसक्ने अवस्थामा छौँ। रासन वितरण गर्ने, सडकमा बिजोग भएका मान्छेहरूलाई केही सहजीकरण होस् भन्ने हिसाबले गर्ने क्रममा यी यस्ता व्यक्तिहरूलाई कहिलेसम्म राहत बाँड्ने, म जस्ता हामी जस्ता कैयौँले राहत बाँड्नुभयो, खाना पकाएर खुवाउनु भयो, लुगा कपडा वितरण गर्नुभयो, लत्ता कपडा दिनुभयो। तर सबैले सधैँ त्यसरी दिइरहन त सम्भव हुँदैन। व्यवस्थित आश्रमहरू त नेपालमा त काठमाडौँमा त इभन काठमाडौँमा त यथेष्ट छन्, जसलाई सरकारले सहयोग गर्नुभएको छ, विदेशबाट सहयोगी साथीहरू हुनुहुन्छ, सहयोग गर्नुभएको छ। व्यवस्थित आश्रमहरू त छन् नि। त्यस्तोमा पुर्याउने क्रममा हामीले सडकबाट उद्धार गऱ्यौँ। तर कस्तो भइदियो भने उहाँहरूले त्यो बेलामा चाहिँ जतिखेर वास्तवमा उद्धार गर्नुपर्थ्यो, जतिखेर वास्तवमा उहाँहरूलाई आवश्यकता थियो, त्यस्तो बेलामा चाहिँ उहाँहरू भन्नाले चाहिँ त्यस्ता आश्रमहरूले जो चाहिँ मानसिक रोगीहरू संरक्षण गर्ने आश्रमहरू, वृद्ध वृद्धाहरूलाई संरक्षण गर्ने आश्रमहरू, बालबालिकालाई केयर गर्ने आश्रमहरू, इभन बाल मन्दिरहरू, उहाँहरूले चाहिँ अहिले सरकारले केही पनि हामीलाई कुनै पनि काम कारबाही नगर्नु भन्नुभएको छ, सरकारबाट अनुमति छैन भन्ने खालका जवाफ आइसकेपछि तुलसालय जन्मनु पर्ने बाध्यता भएको हो। यो तुलसालय चाहिँ कोभिडले जन्माएको यो एउटा आश्रयस्थल हो।
हाल तुलसालय यो फाउन्डेसन तुलसालय आश्रममा चाहिँ कतिजना बालबालिका तथा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ?
समग्रमा सबै गएर 56-57 जना हामी छौँ। हामी माथि घरका समेत स्टाफहरू सबै गएर 60-61 जना मान्छे छौँ।
बालबालिका मात्रै जुन हजुरले आश्रय दिएर राख्नुभएको बालबालिका मात्रै कति छन्?
37 जना छन्।
अनि ज्येष्ठ नागरिक कतिजना हुन्?
ज्येष्ठ, त्यस पछाडिका ज्येष्ठ नागरिक हुनुहुन्छ, हामी 4 जना बाहेक।
अरू बालबालिका अथवा अरू ज्येष्ठ नागरिकहरू थप्न सकिन्छ?
सकिन्छ यदि आर्थिक अवस्थाबाट हामी मजबुत भएको खण्डमा, तर यही अवस्थामा हाम्रो अहिले क्षमता छैन।
हाल
हामीसँग चाहिँ आर्थिक रूपबाट हामी एकदमै न्यून छौँ। हामीलाई अत्यन्तै कठिन छ, गाह्रो छ। साँच्चै भन्नुपर्दा अहिले पछिल्लो चरणमा चाहिँ अब बच्चाहरू स्कुल पठाउनु पर्ने, बच्चाहरूको लागि स्कुलको ड्रेसदेखि लिएर स्कुलका हरेक कुराहरू पुरा गर्नुपर्ने, धेरै मात्रामा बच्चाहरू स्कुल पठाउनु पर्दाखेरिका खर्चहरू व्यवस्थापन र खानाको व्यवस्थापनले नै हामीलाई असाध्यै धेरै कठिन भएको छ। यो हकमा चाहिँ हामी अहिले कोही पनि एकैजना पनि उद्धार गर्न नसक्ने अवस्थामा छौँ हामी।
यहाँबाट विद्यालय उमेरका बालबालिकाहरू कति छन्?
अहिले हामीबाट 32 जना बच्चा स्कुल जान्छन्।
यी बालबालिकाहरूलाई स्कुलमा व्यवस्थापन गर्न कठिनाइ छ?
एकदमै एकदमै कठिनाइ छ। हामीले इभन बच्चाको एडमिसन पनि गरेका छैनौँ अहिलेसम्म पनि, होइन। असार लागिसक्दा पनि कसैले एडमिसन गर्न भनेर पठाइएको पैसाहरू दिएको, सहयोग दिएको पनि हामीलाई खाना खुवाउनको लागि जुटाउँदै ठिक्क भएको छ। त्यो पनि एउटा अवस्था छ। भर्खरै मात्रै हामीले एक हप्ता मात्रै हुँदैछ बच्चाको स्कुलको लुगा एक एक सेट सिलाउन हामीलाई भर्खर हामीले त्यो सम्भव भयो, हामीलाई त्यो पनि कठिन थियो। तेस्रो पक्ष बच्चाको एडमिसन गर्दाखेरि एउटा बच्चाको वार्षिक रूपमा एकपटक तिर्नु परे पनि धेरै बच्चाहरू एउटै क्लासमा पढ्ने र धेरै बच्चाहरू जानुपर्ने हुँदाखेरि हामीलाई अत्यन्तै धेरै खर्च चाहिने। अनि जस्तै स्कुलले एउटा ड्रेस दिँदो हुँदो रहेछ, स्कुलको हाउस ड्रेस भन्ने। अब 32-33 जना बच्चा, 31-32 जना बच्चाको लागि त 1250, 1550 त निकै धेरै पैसा हुन गयो। त्यो कारणले हामीले बच्चाहरूलाई त्यस्ता कुराहरू जुटाउनु पर्ने। अनि कपी किताब हामी आफैले किताब अलिअलि स्कुलले दिए पनि एउटा दुइटा मात्रै किन्नु पर्दा पनि हाम्रा लागि धेरै हुने। त्यो भएको कारणले चाहिँ एउटा सरकारले निःशुल्कमा दिने भन्ने कुरा जुन छ त्यो चाहिँ एउटा परिवारमा एउटा दुइटा बच्चाहरू स्कुल जाने जसको न्यूनतम खर्च छ, न्यूनतम खर्चबाट पनि उबारेर एउटा एउटा बच्चालाई खर्च जुटाउनु त्यो सम्भव छ। तर हामी जस्ता आश्रमहरू जो सडकमा अलपत्र परेका, टुहुरा, दुर्गमबाट आएका बालबालिकाहरू, यस्ताको लागि चाहिँ यो निःशुल्क शिक्षा भन्ने चाहिँ पटक्कै होइन। यो एकदमै पूर्ण शुल्क शिक्षा भन्ने चाहिँ मैले महसुस गरेको छु अहिले। यो चाहिँ अब हामीले अवस्था जानकारी गराएका छौँ। हेडमास्टर असाध्यै असल हुनुहुन्छ। हामीले यो आदर्श 16 युवक माध्यमिक विद्यालय ललितपुर 25 मा बच्चा हालेका छौँ। त्यहाँको हेडमास्टर ज्ञानभक्त महर्जन सर हुनुहुन्छ, असाध्यै असल हुनुहुन्छ। उहाँलाई अहिलेसम्म मलाई अब सकेको हामी डिस्काउन्ट गर्छौँ, कमिटीमा राख्छौँ, कति सक्छौँ हामी गर्छौँ। निःशुल्क चाहिँ सक्दैनौँ होला म्याडम, हाम्रो पनि पुरा दरबन्दी छैन, एक्स्ट्रा हामीले राख्नुपर्छ भन्ने खालका व्यावहारिक कुराहरू हामीसँग भएका छन्। तर यसको लागि चाहिँ अब सरकारबाटै एउटा स्कुललाई दोष दिनुभन्दा पनि सरकारबाटै यो चाहिँ हामीलाई सहयोग हुनुपर्ने जस्तो मलाई लाग्छ।
सबैजना एउटै विद्यालयमा हुनुहुन्छ बालबालिका?
सबै एउटै विद्यालयमा एउटै किसिमको स्वभाव बनाउन चाहिँ किन खोजेको हामीले भने, कुनै बच्चा सरकारी स्कुलमा जाने, कुनै बच्चा कसैले स्पोन्सर गरेर अर्कै बोर्डिङ स्कुलमा जाने, त्यो भयो भने कुनै दिन त्यही क्लासमा पढ्ने बच्चाहरू बिरामी भयो भने पनि होमवर्क सारेर उसले पढ्न पाउँदैन। त्यो स्कुलको शिक्षा अर्कै हुन्छ, त्यो स्कुलको शिक्षा अर्कै हुन्छ, अनि त्यहाँभित्र सिकाउने कुराहरू पनि फरक पर्छन्। बच्चा बच्चामा पनि ऊ चाहिँ बोर्डिङ स्कुल पढ्छ, यो चाहिँ हामी चाहिँ सरकारी स्कुल पढ्छौँ भन्ने एउटा छुट्टै किसिमको एउटा विभेद जस्तो होइन, उसलाई चाहिँ कसैले सपोर्ट गरौँ भन्ने खालको उनीहरूप्रति पनि त्यति अपनत्व हुन्छ जस्तो मैले फिल गर्दिनँ। त्यही भएर हामीले जो जसुकैले सपोर्ट गर्न खोजे पनि हामी संस्थागत सपोर्ट गरेर संस्थाबाट नै हामीले एउटै स्कुलमा पढाउन पाऊँ, पढाउन सकियोस् भन्ने हाम्रो धारणा। र हामीले पढाएका तुलसालयमा भएका छोराछोरी जति पनि छन् उनीहरू चाहिँ +2 सकेर आफ्नो जीवन निर्वाह गरून् भनेर हामी पठाउने पक्षमा हाम्रो तर्फबाट छैनौँ। किनभने +2 पढेको त अहिलेको जमानामा त उसले त केही पनि गर्नै सक्दैन। त्यो अवस्था क्रिएट भइरहेको छ समाजमा होइन।
त्यो काँचो आलो, काँचो एउटा गिलो माटो जस्तो बनिराखेको बेलामा हामीले नै त्यो बच्चाहरूलाई हाम्रोबाट बाहिर निकाल्यौँ भने उसले त आफ्नो घर, आफ्नो गाउँ बिर्सिसकेको हुन्छ।
उहुँ,
उसको संरक्षण नै हाम्रो ठाउँमा हुन्छ, हामीसँग हुन्छ। र जब उसलाई चाहिँ हाम्रो गाइडेन्सको खाँचो छ, एउटा गार्जनसिपको खाँचो छ, त्यो बेलामा चाहिँ हामीले उसलाई बाहिर निकाल्यौँ भने ऊ त गलत ट्र्याकमा त जान्छ जान्छ। जतिखेर चाहिँ बच्चाहरूलाई चाहिँ एउटा गार्जनसिपको आवश्यक हुन्छ, जतिखेर चाहिँ काँचो माटो जस्ता हुन्छन्, त्यो बेलामा चाहिँ हामीले +2 सक्ने बित्तिकै, 12 कक्षा सक्ने बित्तिकै तिमीहरूको अब हाम्रो रेखदेख सिद्धियो, बाहिर जाऊ भनेर जब हामीले पठाउँछौँ, उनीहरू त्यो बेलामा चाहिँ घर न घाटको जस्तो हुन्छन् जस्तो मैले महसुस गर्छु। यो चाहिँ एउटा मदरको रूपमा एउटा आमाले महसुस गर्ने कुराहरू। 12 कक्षा पढेका बच्चाहरू परिपक्व पक्कै हुँदैनन्।
उहुँ,
त्यो भएको कारणले हामीले पनि त हाम्रा छोराछोरी असक्षम भइराख्दा त हामीसँगै हुन्छन् नि त, होइन?
हो, हो।
त्यही भएर उनीहरूलाई सक्षम बनाएर कुनै छोराछोरी राम्रो पढ्न सके भने उनीहरूलाई पढुन्जेल पढाएर आफ्नो गरी खाने बनाएर ताकि जीवनमा एउटा सफलता हासिल होस्, होइन? कुनै बच्चाले, कुनै छोरा एउटा ब्याङ्कको कर्मचारी होस्, ब्याङ्कर होस्, कुनै बच्चा एउटा प्रोफेसनमा लागोस्, एउटा डक्टर पढ्छु भन्ने खालको बच्चाहरू जन्मिउन्, म इन्जिनियर बन्छु भन्ने छोराछोरी जन्मिउन्, यहीँबाट जन्मिउन्, तुलसालयबाट। तुलसालयमा अहिले जति बच्चा छन् ती बच्चा चाहिँ म डक्टर बन्छु भन्दै गरेर जन्मिउन् के। त्यो अवस्थामा हुँदा पक्कै पनि संसारमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, मन भएका र धन भएकाहरू बिस्तारै जोडिनु होला। हामी यति अभावमा छौँ अहिले, हात थापेर मलाई खाना पुगेन भन्ने सक्ने अवस्थामा पनि म छैन। कहिलेसम्म भन्ने, कति भन्ने, कसलाई भन्ने, कहाँ गएर भन्ने भन्ने निकायहरू, सरकारी निकायहरूमा पुगेका छौँ। प्रत्येक महिना जान्छौँ, प्रत्येक वर्ष जान्छौँ, फाइल बोक्छौँ, जान्छौँ। महिना दिन 2 महिना सचिवलाई भेट्छौँ, मन्त्रीलाई भेट्छौँ। खेपै पछि कहिले 22 दिनमा मन्त्री फेरिएका हुन्छन्, कुनै मन्त्री 3 महिना बस्छन्, कुनै मन्त्री 6 महिना बस्छन्। प्रत्येक मन्त्री आउँदाखेरि उनीहरूले कार्यविधि चेन्ज गरेका हुन्छन्। अनि ती चेन्ज गर्दाखेरि हामी मार्कामा परेका छौँ। कमाएर खाने, कमाइ खाने भाँडो बनाएका यी यस्ता सामाजिक संस्थाहरूले कसरी डोनेसन लिन्छन् मलाई थाहा छैन। तर हरेक पटक फाइल बोक्दै जाँदै अनि फेरि 2 महिना 4 महिना पछाडि बजेट पऱ्यो कि भन्ने, अनि रातो किताबमा पऱ्यो कि भन्ने, त्यो अनि परेको हुँदैन, अनि फर्किने आउने, त्यो एउटा यो दिनचर्या 5 वर्षदेखि यत्तिकै छ मेरो।
उहुँ,
पुनर्मिलन हाम्रो मानसिक रोगी र वृद्ध वृद्धाहरूको केसमा 24 जनालाई हामीले पुनर्मिलन गराइसकेका छौँ।
उहुँ, उहुँ,
पुनर्स्थापना, पुनर्मिलन भन्दा पनि पुनर्स्थापना हामीले गरिसकेका छौँ। कोही छोरीहरूलाई परिवारसम्म पुर्याएका छौँ जो मानसिक रोगबाट ग्रस्त भएका। एकजना ज्वलन्त उदाहरण छन्, अहिले मिडियामा पनि भाइरल भएकी छोरी छन्, धादिङकी हाम्रो स्वस्तिका कणेल, जसले नर्विक हस्पिटलमा नर्सिङ पढ्दै गर्दा बिरामी भइन्, मानसिक रोगले ग्रस्त भइन्, सडकबाट उठाइयो, प्रहरीले नै तुलासलयमा ल्याइ पुर्याउनु भयो। त्यस पछाडि 1 वर्ष हामीले पाल्यौँ, उपचार गऱ्यौँ, निको बनायौँ। निको बनाएपछि उनीलाई मिडिया आयो, मिडियामा हामीले खिच्यौँ। खिचिसकेपछि उनको परिवार पनि जोडिन आउनुभयो। त्यस पछाडि उनी नर्विक हस्पिटलको टिम पनि आयो, हस्पिटलभन्दा पनि नर्विक कलेजको टिम पनि आयो, आएर लिएर गयो। लिएर गइसकेपछि उनले नर्सिङको लाइसेन्स लिइन्, लाइसेन्सको इक्जाम दिइन्। इक्जाम दिएपछि 85% ल्याएर उनले नर्सिङ लाइसेन्स प्राप्त गरिन्। उनी एउटा ज्वलन्त उदाहरण हो। एउटा नर्स जस्तो पढ्दै गरेको, आमा बुवाका कति सपना थियो होलान्, उनका कति सपना थियो होलान्, होइन? बिरामीले त न डक्टर, न नर्स, न पाइलट, न एउटा इन्जिनियर, न एउटा स्वास्थ्यकर्मी, न एउटा शिक्षाकर्मी केही पनि भन्दैन नि। रोग त रोग हो, न बच्चा न वृद्ध कसैलाई पनि केही भन्दैन, जतिखेरै जसुकैलाई पनि लाग्ने कुरा हो।
उहुँ, उहुँ,
त्यही अवस्थामा नर्सको अवस्था थियो, हामीले निको पार्यौँ। एउटा ज्वलन्त उदाहरण ती भइन्। अहिले हस्पिटलमा काम गर्दैछु भन्दै थिइन्। ठाउँ ठाउँमा घुम्न गएको तस्बिरहरू, भिडियोहरू पनि हालिराखेकी हुन्छन्, फेसबुकमा जोडिएका छौँ। अहिले नर्मल जीवन यापन गरेकी छन्, बिताइरहेकी छन्। त्यस्तै हामीसँग वरिष्ठ डाक्टर भगवान भक्त श्रेष्ठ हुनुहुन्छ। वरिष्ठ डाक्टर 28 वर्ष नेपाल सरकारको सेवारत व्यक्तित्व, जो चाहिँ मानसिक रोगबाट ग्रस्त भएर सडकमा 9-9 वर्ष अलपत्र पर्दाखेरि कति शिक्षा चिकित्सक सङ्घहरू थिए होलान्, उहाँले पढाएका विद्यार्थीहरू कति थिए होलान्, उहाँले सेवा दिएका व्यक्तित्वहरू कति थिए होलान्। त्यस्तो व्यक्ति पनि सडकमा अलपत्र पर्दा कसैका नजर पुगेनन् उहाँलाई र उहाँ बिरामी भएको 9 वर्ष, बिरामी भन्दा पनि सडकमा बास भएको 9 वर्ष पछाडि हामीले उद्धार गऱ्यौँ। अहिले 4औँ वर्षमा हामीसँग हुनुहुन्छ र डाक्टर साहब अहिले नर्मल हुनुहुन्छ, ठिक हुनुहुन्छ। डाक्टर पनि हामीसँग हुनुहुन्छ होइन, नर्मल हुनुहुन्छ। त्यस्तै अब विभिन्न आफ्नो आफ्नो पेसाका विभिन्न अवस्थाका मान्छेहरू हामीले परिवारमा जिम्मा लगाएका छौँ। कसैले बाबा मम्मीले आएर लिएर जानुभएको छ, कसैले दाजु दिदीहरू आएर लिएर जानुभएको छ, कसैले छोराछोरीले बाआमा लानु भएको छ। त्यस्तै गरेर पुनर्मिलन धेरैलाई हामीले गराएका छौँ भने छोराछोरीलाई पनि अब कोभिडको कारणले अथवा त्योभन्दा अगाडिकै कारणले इन्डियामा गएर कमाइ गरिराखेको अवस्थामा श्रीमानको मृत्यु, श्रीमती अन्तै बिहे गरेर जाने, अनि बिहे गरेर जाने क्रममा त्यो नयाँ श्रीमानले छोराछोरी नस्वीकार्ने, त्यो कारणले बच्चाहरू सडकमा पुगेका, परिवारले नहेरेको त्यस्ता खालका केसमा पछि त्यो दोस्रो श्रीमानले म हेर्छु भन्नेका अवस्थामा आफ्ना छोराछोरी आएर लिएर जाने पनि छन्। त्यसरी बच्चाहरू पनि हामीले पुनर्स्थापना गरेका छौँ। कोही अब श्रीमान बित्यो, आमा चाहिँ ज्याला मजदुरी गरेर खाने, ज्याला मजदुरी गर्ने क्रममा अब बच्चाहरूको रेखदेख राम्रो नहुने अनि केही समयलाई राखिदिनु भनेका आफ्नै आमालाई पनि हामीले बच्चा पुनर्स्थापना गराएका छौँ। यी यस्ता केसहरू छन् हामीसँग। र छोराले विवाह गरेर बुहारी ल्याउने भएको एउटै छोराले त बुहारी पाउन पाएको छैन अहिले भने यसरी हामीले बच्चाहरू हामीले उद्धार गरेका छोराछोरी, हाम्रा छोराछोरीको चाहिँ त्यो अवस्था छैन। किनभने हाम्रा सबैभन्दा ठुलो छोरो भनेको 15 वर्षको छ, अहिले 6 क्लासमा 6 कक्षामा पढ्दैछ। उसको अब समय पक्कै छ, उसलाई पक्कै पनि अब ब्याचलर पढाउनुपर्छ। उसको चाहिँ कुनै पनि आइडेन्टिटी नभएको कारणले हामीले नै उसको व्यवस्थापन गर्नुपर्ने, उसको आइडेन्टिटी हामीले नै दिलाउनु पर्ने एउटा हामीलाई चुनौती पनि छ। त्यस्तै बच्चाहरू अरू पनि छन् जसको आइडेन्टिटी नै नभएको, उसको परिचय नै नभएका बच्चाहरू पनि हामीसँग छन्। तिनीहरूको लागि एउटा युद्ध नै छ, हाम्रो लागि युद्ध लड्नु नै छ। उनीहरूको परिचय दिलाउने, परिचय दिलाएर उनीहरूलाई स्थापित गराउने त्यो एउटा त्यो बाँकी नै छ भने त्यसरी छोरीको विवाह पठाएर छोराको विवाह गरेर बुहारी ल्याउने अवस्था चाहिँ अहिलेसम्म हामीसँग छैन, भएको छैन। त्यो चाहिँ त्यो पक्कै होला, त्यो शुभ अवसरमा यहाँलाई पनि म निम्तो गर्नेछु। तुलसालय रोज्नुको कारण यहाँले भन्न खोज्नुभएको यो उद्धार कार्यको कुरा गर्नुभयो यहाँले। म बचपनदेखि, म बच्चैदेखि नै सडकमा, अब अहिले पो मानसिक रोगी, डिप्रेसन होइन, यस्तो यसरी नामाकरण गरियो। त्यतिखेर हामी बच्चामा त हामीले त पागल, बौलाएको मान्छे भन्ने चलन थियो होइन। सडकमा अलपत्र परेका मान्छेहरू भेटिन्थे, देखिन्थे। अनि स्कुल जाँदाखेरि ती मान्छेहरू देख्दाखेरि हामी 9-10 जनाको ग्रुपमा स्कुल जान्थ्यौँ, हुल बाँधेर। हुल बाँधेर जाँदा त्यो 9-10 जनामा म भिन्न थिएँ। हाम्रो 11 बजीदेखिको स्कुल लाग्थ्यो, बिहानको एउटा स्कुल लाग्थ्यो, त्यस पछाडि बच्चाहरूले पढ्ने स्कुल दिउँसो लाग्थ्यो। अहिले पनि कतिपय स्कुलहरूमा त्यो छ होइन। 11 बजी लाग्ने स्कुल मेरो बहिनी र गाउँका अरू दिदीबहिनीहरू, अरू साथीभाइहरू 9 बजेदेखि अट्टहास गरेर उहाँहरू चाहिँ एउटा हुल बाँधेर जान्थे भने म चाहिँ 40 मिनट लाग्थ्यो घरबाट ठ्याक्कै स्कुलको एसेम्ब्ली भेट्ने गरी जान्थेँ। मेरो एउटा छुट्टै परिचय थियो स्कुलमै पनि र घरमा पनि। म कहिले त्यो हुलमा, अहिले पनि मसँग हुल छैन, म हुलभन्दा फरक छु। म भिडभाडमा त्यो सयौँजनाले निकाल्ने आवाजभन्दा बाहिर एक्लै बसेर बोलिराखेको हुन्छु म। किन मलाई त्यो अलिकति त्यहाँभित्रको त्यो यथार्थ भन्दा पनि हो हल्ला बढी भएको ठाउँ रुच्दैन, मलाई पच्दैन, म जान्न त्यहाँ। अनि स्कुल जाँदाखेरि अब दौडेर गएको हुन्थेँ म, मेरो आफ्नो डेस्टिनेसन हुन्थ्यो, म टाइममा हिँड्थेँ। टाइममा हिँड्दाखेरि त मैले त ठ्याक्कै त्यो टाइमलाई क्याच गर्नुपर्ने हुन्थ्यो। अनि सडकमा त्यस्ता खालका वृद्ध वृद्धा, आँखा नदेख्ने बुढाबा आमाहरू अथवा मानसिक रोगले ग्रस्त भएका, शरीरमा लुगा नभएका त्यस्ता मान्छे भेट्दा मलाई कहिले डर लाग्दैन थियो। म अहिले पनि अचम्भित हुन्छु, मलाई अचम्म लाग्छ। प्रायः अब मानसिक रोगीलाई देख्दा त त्यतिखेर त बाटोबाट परबाट ढुङ्गा हान्ने चलन होइन, त्यसलाई जिस्काउने चलन, त्यसलाई भगाउने चलन, लट्ठीले हिर्काउने चलन, त्यसलाई अझै धेरै यातना दिने चलन हुन्थ्यो हाम्रो बाल्यकालमा। त हरेक ठाउँमा त्यस्तो हुन्छ जस्तो हुन्थ्यो जस्तो लाग्छ मलाई। तर मलाई त्यस्तो, म कहिले त्यतातिर गइनँ, म त्यहाँ छेउमा जान्थेँ। कहिले मलाई यिनीहरूले यो मानसिक रोगीले चाहिँ यो अहिले हामीले मानसिक रोगी नामाकरण भयो, त्यतिखेर यो बौलाले मलाई जगड्छ होला अथवा यो यी बौलाइले चाहिँ मलाई कुट्छिन् होला भने जस्तो मलाई कहिले लाग्दैन थियो। त्यहाँ छेउमा जान्थेँ, त्यहाँ छेउमा गएपछि उहाँहरूलाई त्यो बालक, म त अब त्यो 2-3 क्लासमा पढ्ने बच्चा हो नि, 2-3 क्लासमा पढ्ने बच्चाले तिनीहरूलाई सुमसुमाउँदा त्यो बच्चा, त्यो वयस्क होस् अथवा वृद्ध होस्, उहाँहरूले चाहिँ एउटा दया भावले मलाई हेर्नुहुन्थ्यो कि त्यो आँखा, त्यो हेराइको नजर अहिले मैले फिल गर्छु, अहिले मैले महसुस गर्छु कि त्यो माया खोजेको अथवा मलाई पनि आश्रयको आवश्यकता छ है भन्ने खालको एउटा भावले हेरे जस्तो महसुस गर्छु म अहिले पनि। र उहाँहरूले पत्ता लगाउने ठाउँ, उहाँहरूले थाहा पाउने ठाउँ, आफ्नो घर, आफ्नो कुनै वासस्थान कहीँ छ भने उहाँहरूले पत्ता लगाउनु भयो भने म आफै गएर त्यो दिन स्कुल नगई नगई भए पनि त्यो ठाउँ उहाँहरूलाई पुर्याइदिएर म स्कुल जान्थेँ। त्यो कारणले अप्ठ्यारा परेका मान्छेहरूलाई हामीले सहयोग गर्नुपर्छ। गाउँमा पनि अभाव भएका मान्छेलाई सहयोग गर्नुपर्छ, दुःख परेका वृद्ध वृद्धा बालबालिका जोसुकैलाई पनि हामीले सहयोग गर्नुपर्छ भन्ने मनोभाव चाहिँ मलाई बच्चैदेखि अन्तरात्मैबाट आउँथ्यो। त्यो कारणले पनि केही गरौँ भन्ने लाग्थ्यो। र कोभिडमा अब आमा, दिवङ्गत आमाका लागि आमाको सम्झनामा केही गरौँ, केही सरसहयोग गरौँ अप्ठ्यारो अवस्थामा परेका मान्छेलाई भनेर सहयोग गर्ने क्रममा तुलसालय जन्मनमा मद्दत पुगेको। यो रोजेर भन्दा पनि यो बाध्यतावश आमाको कृपाले सकेसम्म गरिब दुखीलाई अथवा आश्रय दिनुपर्ने व्यक्तिहरूलाई चाहिँ आश्रय दिनका लागि एउटा नामाकरण त गर्न पर्यो, आमाकै नामबाट किन नगरौँ भनेर तुलसा आलय, आमाको घर। माया भनेको त जोसुकैलाई पनि दिनुपर्छ नि। अब एउटा दुईटा भन्दा पनि जो जति धेरै भयो त्यति धेरै माया बाँडियो नि त, होइन? जति धेरै भयो हर कसैलाई पनि मायाको खाँचो हुन्छ, वृद्ध वृद्धा, मानसिक रोगी, बालबालिका सबैलाई। अनि सबैभन्दा ठुलो आनन्द चाहिँ त्यो दुईजनाले गरेको अङ्कमाल भन्दा 10जनाले गरेको अङ्कमाल अझै प्यारो। यहाँ हिजोको मात्रै घटना सुनाउँछु म यहाँलाई। म हेटौँडा गएको थिएँ मेरो आफ्नो विशेष कामले। बेलुका आउँदाखेरि अब बिहानै बच्चा उठ्नुभन्दा अगाडि हिँडिहालेँ, बिहान 5 बजी म हिँडिहालेँ, बच्चा उठेकै छैनन्। बिहान उठेर सधैँ आमालाई यहाँ आएर, यही हो हाम्रो बच्चाहरू बिहान योगा गर्ने ठाउँ, यहाँ आएर म्याट ओछ्याउँदाखेरि आमा बाहिर बसिरहेको भेट्थेँ सधैँ। अनि हिजो भेटेनन्, नभेटेपछि शनिबारको दिन भेटेनन्। अब दादालाई सोधेँ, बाबालाई सोधेँ, खोइ आमा, आमा गइस्यो। अनि दिनभरि उनीहरू मोनोटोनस भयो उनीहरूलाई। अब दिउँसो के खाने, आमासँग घुर्की लगाउँछन्, कहिले चटपटे खाने भन्छन्, कहिले पानीपुरी खाने भन्छन्, कहिले के खाने भन्छन्। हिजो त्यो के पनि पाएनन्। हिजो मलाई आउँदाखेरि सरप्राइज गरेर बसेछन् छोराछोरी। भनेपछि त्यति इन्टेलिजेन्ट छन् मेरा छोराछोरी। फुल राखेछन्, अनि विभिन्न किसिमको आर्ट गरेछन् कपीमा। अनि कसैले चाहिँ केक बनाउने तयारी गरेछन् युट्युबमा, बाबालाई युट्युबमा देखाइदिनु भनेर युट्युबमा बाबाले केक बनाउने तयारी गरिदिनु भएछ। त्यस पछाडि म आउँदाखेरि तल गेटबाटै उनीहरूले कसैले झ्यालबाट फुल फालेका छन्, कसैले ढोकाबाट फुल फालेका छन्, कोही मैनबत्ती लिएर। यो एउटा पक्कै पनि मैले बच्चाहरूलाई दिएको माया र बच्चाहरूले पाएको संस्कार र आमाप्रतिको एउटा सद्भाव हो जस्तो मलाई लाग्छ।